कोरोना महामारीले आक्रान्त विश्व अर्को घातक रोगको चपेटामा परेको छ। बेलायत लगायत युरोपका धेरै देशमा दस्तक दिएको मंकी पक्स अहिले अमेरिकासम्म पुगेको छ। अमेरिकाको म्यासाचुसेट्स राज्यमा मंकी पक्सको पहिलो घटना पुष्टि भएको छ। म्यासाचुसेट्स स्वास्थ्य विभागले हालै क्यानाडाको यात्राबाट फर्केका एक व्यक्तिमा मंकी पक्स भाइरस पुष्टि भएको बताएको छ। हाल अमेरिका, बेलायत, पोर्चुगल र स्पेनमा मंकी पक्सका केसहरू पुष्टि भएका छन्। मंकी पक्सको हालैका रिपोर्टहरूले अन्तर्राष्ट्रिय स्वास्थ्य अधिकारीहरूमा चिन्ता बढाएको छ, किनभने यसको फैलावट ढाँचा असामान्य देखिन्छ। वैज्ञानिकहरूले रिपोर्ट गरेका छन् कि बिफरको नजिकको नातेदार मंकी पक्सले सामान्यतया सानो रोग निम्त्याउँछ। यो विरलै मानिसहरूबीच फैलिन्छ। मंकी पक्स भाइरस कहाँबाट फैलियो? मंकी पक्स भाइरस पश्चिम र मध्य अफ्रिकाका देशहरूमा उत्पत्ति भएको हो। यस क्षेत्रका मानिसहरू अक्सर जंगली जनावरहरूको सम्पर्कमा आउँछन्। यस समयमा यो रोग जनावरको टोकाइबाट, खरानी वा जंगली जनावरको मासु खाँदा मानिसमा सर्छ। मानिसमा मंकी पक्सबाट संक्रमित हुने घटना यति धेरै केस आएपछि पनि दुर्लभ मानिन्छ। मंकी पक्सका घटनाहरू अफ्रिकी महादेशको यात्रा वा आयातित जनावरहरूसँगको सम्पर्कसँग सम्बन्धित छन्। विगतमा अमेरिका र युरोपमा मंकी पक्सका केसहरू रिपोर्ट गरिएका छन्। US Center for Disease Control and प्रिभेन्सनका विशेषज्ञ जेनिफर म्याक्विन्स्टनले भने कि हाम्रो चिन्ताको सबैभन्दा ठूलो कारण यो हो कि यो मंकी पक्सको बारेमा हामीले सोच्ने भन्दा धेरै फरक छ। उनले यो जनावरबाट मानिसमा सर्ने रोग भएको बताएका छन्। मंकी पक्सका बिरामी कहाँ कति छन्? बेलायतमा मे 6 यता कम्तीमा 9 जनामा मंकी पक्स पुष्टि भएको छ, जसमा केही विदेशी यात्रासँग सम्बन्धित छन्। पोर्चुगलले 5 केसहरू पहिचान गरेको छ, जबकि स्पेनी स्वास्थ्य सेवाहरूले 23 सम्भावित केसहरूको अनुसन्धान गरिरहेका छन्। अमेरिकामा मंकी पक्सको एकमात्र केस पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले बेलायतमा पुष्टि भएका घटनाहरूमध्ये 3 नाइजेरियाको परिवारसँग जोडिएको बताएका छन्। इटली, स्विडेन र अस्ट्रेलियामा पनि एक एक जनामा पक्सका केसहरू छन्। यससँगै फ्रान्समा 1 र क्यानाडामा 13 जना संदिग्ध बिरामीमाथि अनुसन्धान भइरहेको छ। मंकी पक्स भाइरस कसरी सर्छ? मंकी पक्स भाइरस संक्रमित व्यक्तिको शरीरको तरल पदार्थको सम्पर्कबाट सर्ने स्वास्थ्य विज्ञहरूले बताएका छन्, जसका कारण शंकास्पद बिरामीको उपचार र हेरचाह गर्ने स्वास्थ्यकर्मीहरू संक्रमणको जोखिममा छन्। विश्व स्वास्थ्य संगठनको Centers for Disease Control and Prevention CDC का अनुसार मंकी पक्स भाइरसबाट संक्रमित भएपछि ज्वरो, दुखाइ र थकान लगायत फ्लू जस्ता लक्षण देखा पर्छन्। यससँगै शरीरमा असामान्य रातो दागहरू आउन थाल्छन्, जसमा पिप भरिन्छ र पछि फोहोर हुन्छ। फोकाहरू फुट्ने गर्दछन्। संक्रमितको घाउहरूसँग प्रत्यक्ष सम्पर्कमा आउने वा दूषित कपडा वा कपडा परिवर्तन गर्ने बित्तिकै संक्रमण फैलिन सक्छ। के यो हावाबाट पनि फैलिन्छ? मंकी पक्स भाइरसको संक्रमण संक्रमित व्यक्तिको वरिपरि हावाबाट पनि फैलिन सक्छ। सीडीसीका अनुसार लामो समयसम्म आम्ने सामने सम्पर्क गरेपछि पनि मानिसबाट मानिसमा मंकी पक्स भाइरसको संक्रमण फैलिन सक्छ। यसको भाइरस खोकी वा ह्याछ्यु गर्दा निस्कने ठूला थोपाहरूबाट पनि फैलिन सक्छ, तर तिनीहरूको भाइरस कोरोना भाइरसभन्दा धेरै ठूला हुन्छन्। त्यसैले पक्सको संक्रमण हावाबाट टाढा फैलिन सक्दैन। परिवारका सदस्यहरू यी थोपाहरूबाट संक्रमणको लागि सबैभन्दा संवेदनशील हुन सक्छन्। समलिङ्गीका लागि बढी खतरा। सीडीसी एपिडेमियोलोजिस्ट एन्ड्रिया म्याकलोमका अनुसार पोक्स समलिङ्गी यौन सम्पर्कबाट पनि फैलिन सक्छ। बेलायती स्वास्थ्य एजेन्सीले 4वटा घटनामा समलिङ्गी यौन सम्पर्क कारण भएको पाइएको बताएको छ। यस्तो अवस्थामा यो भाइरसको यौन संक्रमणको सम्भावनाले चिन्ता बढाएको छ। बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सीले समलिङ्गी र यौन सम्बन्धका लागि पुरुष र महिला बाइसेक्सुअल तर्फ आकर्षित हुने मानिसहरूलाई चेतावनी दिएको छ। यी व्यक्तिहरूलाई आफ्नो पार्टनरको शरीरमा असामान्य रातो दागहरूको लागि सतर्क हुन भनिएको छ। मंकी पक्सका लक्षण के हुन्? युके स्वास्थ्य सुरक्षा एजेन्सी UKHSA को अनुसार मंकी पक्सको प्रारम्भिक लक्षणहरू फ्लू जस्तै छन्। यसमा ज्वरो, टाउको दुख्ने, मांसपेशी दुख्ने, ढाड दुख्ने, काप्ने, थकान र सुन्निने लिम्फ नोडहरू समावेश छन्। यसपछि अनुहारमा एक प्रकारको दाग निस्किन थाल्छ, जुन शरीरका अन्य भागमा पनि फैलिन सक्छ। संक्रमणको समयमा यो दाना धेरै परिवर्तनहरू मार्फत जान्छ र अन्ततः चिकन पक्स जस्तै रूपमा झर्दछ। यस दुर्लभ रोगबाट बच्न अमेरिकाको फुड एन्ड ड्रग एसोसिएसनले 2019मा जेनियोस नामको भ्याक्सिनलाई अनुमोदन गरेको थियो। यो 2013मा युरोपेली औषधि एजेन्सीद्वारा अनुमोदित भएको थियो। यद्यपि यो खोप 18 वर्षभन्दा माथिका मानिसहरूमा मात्र प्रयोग गर्न सकिन्छ।